हस् ल, कि अब हामी चाहिँ त्यही त्यो हिजोको अलिकति कन्टिन्यू गरौँ, किनभने हिजो हामीले गर्दाखेरि यो चाहिँ तिनवटा चारवटा हाम्रो त्यो बाँकी थियो सोल्युसन, त्यो हामी चाहिँ अहिले कन्टिन्यू गरौँ ल। त्यो चाहिँ कम्प्लिट गरेर त्यसपछि हामी नयाँ च्याप्टरमा माथि जान्छौँ, हुन्छ। ल, हाम्रो के थियो भनेर हिजोसम्म हामीले गरेको थियौँ। अब हामीसँग कतिवटा बाँकी थियो भन्नाले ए when a cyclist start from rest, यो चाहिँ 21 नम्बरदेखि हामीसँग बाँकी थियौँ। ल, म चाहिँ यहाँ चाहिँ कन्टिन्यू गर्छु, म यसलाई अलिकति इरेज गरौँ, हुन्छ। ए हाम्रो यो 21 नम्बरदेखि एकछिन ल, कोही एकजना एडमिट हुँदै होला, म एक मिनट ल। हस् ल, हामी चाहिँ यहाँ चाहिँ अस्ति के हिजो हामीले 20 नम्बर गरेको थियौँ, ल आज 21 पनि हामी हेऱ्यौँ के के हुन्छ कति हुन्छ। अनि यो अलिकति क्यालकुलेसन पार्ट छ, तपाईँले पनि एकचोटि के मैले भनेपछि क्यालकुलेटर पनि खोलेर राख्नु होला, ठ्याक्कै के हुन्छ हेर्नु होला, हुन्छ। ल यी यहाँ हेर्नु, यो चाहिँ 21 नम्बरमा के भन्छ, यहाँ चाहिँ a cyclist start from the rest. यहाँ के भनेको छ हामीलाई, यो जुन एउटा साइक्लिस्ट रहेछ त्यसले के गर्यो, स्टार्ट फ्रम the rest, हाम्रो रेस्टबाट स्टार्ट गरेर रहेछ, has a uniform acceleration of 0.5। हाम्रो के छ, मैले हजुरहरूलाई अस्ति पढाउँदाखेरि मैले के भन्थेँ, whenever the motion start from rest, तब त्यसको मतलब के हुन्छ, हामीलाई you equals to 0 हुन्छ भनेर मैले भनेको थिएँ। इनिसियल भेलोसिटी इक्वल टु 0 हुन्छ, त्यही त। अब यहाँ cyclist start from rest means u equal to 0, ठ्याक्कै दिमागमा राख्नुलाई रेस्ट भन्ने बित्तिकै u equal to 0। And the uniform acceleration, मलाई ए इक्वल टु कति दिएको छ, 0.5 दिएको छ हो, 0.5 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ मलाई हो। How long will it take to attain the velocity, यसले के भने अब यति छ भने मेरो एक्सेलेरेसन यति दिएको छ भने मलाई कति टाइम लाग्छ, मलाई टी इक्वल्स टु what भनिरहेको छ हो। To attain the velocity means मलाई फाइनल मलाई कति एटेन गर्नु छ, 10 मिटर पर सेकेन्ड मलाई एटेन गर्नु छ हो। And what is distance cover, मलाई फाइनल भेलोसिटी मलाई एटेन गर्नु यति एटेन गर्नु छ, अनि मेरो के भन्छ फाइनल डिस्टेन्स मेरो कति, अनि यसले मेरो अब यति एटेन भइसकेपछि मेरो यसलाई फाइनल डिस्टेन्स मेरो कति हुन्छ, means S equals to what भनेर भनिरहेछ यसले हो। ल, त्यसो भयो भने हामीसँग यहाँ के छ, हामीसँग इक्वेसन अफ मोसन के छ, अब हामीसँग v equal to u plus at छ हामीसँग इक्वेसन। त भी मलाई दिएको छ यहाँ 10 इक्वल्स टु you मेरो 0 भयो, 0 प्लस यसले चाहिँ मेरो 0.5 into t। त यहाँबाट मैले टी इक्वल्स टु मेरो के हुन्छ 10 बाई 0.5 हुन्छ मसँग, हुन्छ 10मा 0.5 हुन्छ मेरो, हेर्नु त, यो बुझ्नुभयो, हेर्नुहोस् त। अब यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो कति हुन्छ, यो 0.5 भनेको 1/2 means 10 into 2 equal to 20 second हुन्छ मेरो। यो बुझ्नुभयो तपाईँले?
हजुर सर।
हो, यो बुझ्नुभयो, ठिक छ। अब चाहिँ अब हामीले यहाँ चाहिँ हामीले यहाँ त सुरुमा टाइम निकाल्न भन्यो, त हामीले टाइम त निकालिसक्यौँ 20 सेकेन्ड। अनि अर्को कुरा हामीलाई के भन्छ यहाँ, how long will it take, then it will take 20 seconds भयो। अब and what is the distance cover, यसले कति डिस्टेन्स कभर गर्छ। अब डिस्टेन्स कभर गर्नका लागि हामीसँग अर्को इक्वेसन अफ मोसन के छ हामीसँग, S equals to ut plus half at square छ हामीसँग हो। अब मलाई एस त चाहियो, एसको डिस्टेन्स कति ट्राभल भएको छ त्यो मलाई चाहियो। मसँग यु पनि छ, टी पनि छ, ए पनि छ हो। त्यसको लागि हामी गरौँ, यु भनेको मेरो के भयो, 0 इन्टु 20, टी हामीले 20 निकाल्यौँ, प्लस 1/2 इन्टु 0.5 इन्टु 20 स्क्वायर। यसलाई क्यालकुलेट गर्नु त कति आउँछ, छिटो छिटो गर्नु त कति आउँछ, तपाईँले गर्नुभयो
100.20. .20.
100.20 चाहिँ नहोला, 100 एक्ज्याक्ट आउला। तिमीले हेर, हाम्रो एक्ज्याक्ट 100 आउला हाम्रो यहाँ।
हजुर सर, एक्ज्याक्ट 100 आएको छ।
त क्रिस्पा एकचोटि तिमीले चाहिँ त्यो फेरि क्यालकुलेटर एकचोटि फेरि गर त ठिक हुन्छ ल। 100 मिटर आउँछ।
अब हेर्नु, अब हामीसँग 20 सेकेन्ड र 100 मिटर आयो। अब यहाँ एक मिनट हामीले अप्सन के भयो, 20 र 100 ठ्याक्कै भयो। A number is our correct answer. बुझ्यो? केही पनि गाह्रो छैन यसमा यहाँ।
सर, यो डिस्टेन्स निकाल्नमा डिरेक्टली गर्न सक्दैनौँ हामी v is equals to s by t?
हजुर, कुन V equal to S, V equal A S by T भनेको
हजुर।
V equal to S by T time हामीले 20 राख्यौँ भने यो हाम्रो तब, तर यहाँ त हाम्रो यसले यसमा हाम्रो एसेलेरेसन कुरा गरिरहेछ। यो हाम्रो के भयो, यो V equal to S by T यो फर्मुला हामी कति बेला युज गर्छौँ, जब हामीसँग एउटा भ्यालोसिटी मात्रै एउटा सर्टेन भ्यालोसिटीले कुदिरहेछ गाडी भनेर, तब नि हामी यसमा युज गर्छौँ। तर यहाँ त हाम्रो त के एउटा सर्टेन भ्यालोसिटीले कुदिरहेको छैन, यहाँ हाम्रो सर्टेन एक्सेलेरेसन गेन गरेर एउटा 10 मिटर पर सेकेन्डसम्म पुगिरहेछ। यसले यो हामी किन युज गर्न सक्दैनौँ? ए यो भनेको के हाम्रो युनिफर्म भ्यालोसिटीको फर्मुला हो कि होइन? मतलब कि युनिफर्म भ्यालोसिटी भनेको एउटा हाम्रो भ्यालोसिटी मात्रै कुदिरहेछ। सपोज म तपाईँलाई ठ्याक्कै एकछिन ल, म तपाईँलाई यहाँ म सम्झाइरहेको छु। हामीसँग के हुन्छ, जस्तै मैले एउटा यो चाहिँ यो मेरो कार भयो, मलाई कार कुदिरहेछ मेरो ठ्याक्कै भने यो कार त सिधा कुदिरहेछ। यो मैले यो जब V equal to D by T गर्नुको मतलब मेरो के भयो, यसले यो कारले एउटा यति डिस्टेन्स कभर गर्यो टी टाइममा भयो, टी टाइममा मलाई यति डिस्टेन्स कभर गर्यो। सिधा यसले डाइरेक्ट भन्यो कि यो कारले मलाई 50 मिटर कभर गरेछ टी टाइममा, या यो कार मेरो 50 हुन्छ 20 मिटर पर सेकेन्डले कुदिरहेछ अनि 5 सेकेन्डसम्म कुद्यो भने कति डिस्टेन्स कभर गर्छ त्यसले, त्यो भयो। तर यहाँ हाम्रो यो क्वेसनमा के भनिरहेछ, एउटा कार छ, यो कारले सुरुमा हामीले किन त यो चाहिँ रेस्टमा थियो, बिस्तारै स्टार्ट भयो, स्टार्ट हुँदाखेरि यो कार मेरो के त सुरुमा मेरो रेस्टमा छ, रेस्टमा भनेको you equal to 0 छ मेरो सुरुमा। तब यसले के गर्यो, केही समयपछि यसले बिस्तारै बिस्तारै स्पिड बढाउँदै गयो। एक्सेलेरेसन हाम्रो acceleration equal to 0.5 meter per second भनेको मतलब के हो, यसले यो भने sorry meter per second square भनेको मतलब कि यसको हरेक एक सेकेन्डमा मेरो 0.5 मिटर पर सेकेन्डले भेलोसिटी चेन्ज भइरहेछ 1 सेकेन्डमा। Acceleration 0.5 meter per second square भन्नुको मतलब के हो कि हरेक एक सेकेन्डमा यहाँदेखि यहाँ एक सेकेन्डमा मेरो के हुन्छ 0.5 मिटर पर सेकेन्ड भइरहेछ, फेरि अर्को सेकेन्डमा फेरि चेन्ज भइरहेछ मेरो, हो किन? मेरो भेलोसिटी हरेक सेकेन्डले चेन्ज भइरहेछ, किनभने acceleration equal to the change in velocity per unit time हो किन? हाम्रो definition means change in velocity एक युनिट टाइममा हाम्रो भेलोसिटी कति चेन्ज भइरहेछ, एक्सेलेरेसन भनेको त्यही हो नि, बुझ्नुभयो? हो हो।
हजुर सर, बुझेँ।
अनि यहाँ हाम्रो एक्सेलेरेसनको कुरा के भयो, यो चाहिँ 0.5मा सुरुमा एक सेकेन्डमा 0.55 छ, अर्को सेकेन्डमा हाम्रो के भयो 0.10 भयो, 0.5ले चेन्ज भयो भने फेरि मेरो 0.58 भयो, 0.10 मिटर पर सेकेन्ड भइहाल्यो मेरो अर्को सेकेन्डमा, अर्कोमा मेरो 0.15 मिटर पर सेकेन्ड भइहाल्यो मेरो। यसरी चेन्ज हुँदै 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 फाइनली मेरो कतिमा पुगेछ, फाइनली मेरो 10 मिटर पर सेकेन्डमा पुग्यो मेरो, हो किन? फाइनल भेलोसिटी हामी कति छ हामीले यहाँ 10 मिटर पर सेकेन्ड छ कि छैन? हो। यसरी चेन्ज हुँदै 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 गएर लास्टमा हाम्रो कति, हाम्रो 20 सेकेन्ड पछि हाम्रो 10 मिटर पर सेकेन्डमा पुगेको छ यहाँ, हो किन? तपाईँ यसलाई 20 चोटि तपाईँले गर्नुहुन्छ, यसलाई ठ्याक्कै गर्दै गर्दै जानु त हुन्छ कि हुँदैन?
हजुर सर, बुझेँ।
हो, त्यही हो। अब चेन्ज हुँदै गएर अब जति बेला यो कारको 10 मिटर पर सेकेन्ड भेलोसिटी पुग्यो त्यति बेला कति डिस्टेन्स कभर गर्छ त्यो डिस्टेन्स हामीलाई फाइन्ड गर्नु छ। अब यदि कारलाई एउटा भेलोसिटीले कुदिरहेछ, सपोज 5 मिटर पर सेकेन्डले कुदिरहेछ भने 5 सेकेन्डमा कति हुन्छ, त्यो चाहिँ नर्मली क्यालकुलेट गर्दाखेरि हामी V equal to D by T use गर्ने इक्वेसन। तर यहाँ हामी जति बेला एक्सेलेरेसनको कुरा आउँछ, मिन्स यतिले बढिरहेछ, the change in velocity भइरहेछ मेरो हरेक सेकेन्डमा, मेरो यो चाहिँ हरेक युनिट टाइममा मेरो यदि भेलोसिटीहरू चेन्ज भइरहेको छ भने मलाई यति भेलोसिटी पुग्दाखेरि यसले कति डिस्टेन्स कभर गरिसकेको छ त्यो हामीले त्यो यहाँ फाइन्ड गर्न बनिरहेछ। त्यसको कारणले हामी के गर्छौँ, इक्वेसन अफ मोसन युज गर्छौँ, बुझ्नुभयो? त्यति मात्रै, अरू केही होइन। ल अब तपाईँले बुझ्नु होला, म यहाँ इरेज गरिदिन्छु, हामी अर्को कुरामा जाउँ। यो 22 नम्बर क्वेसन हेर्नु त तपाईँले एकचोटि। From the top of the building a ball is drop down with a velocity of 4 meter per second. How far does the ball in 3 second? कति फार हुन्छ बल 3 सेकेन्डमा? यहाँ पनि हाम्रो हेर्नु, यो हाम्रो के भनेछ, एउटा बिल्डिङ छ, मेरो बिल्डिङ यति माथि रहेछ, मैले यहाँदेखि यसरी फालिदिएको मैले बल, यो बल फालेको, बल मेरो कतिले झरिरहेछ, 4 मिटर पर सेकेन्डले मेरो झरिरहेछ मेरो बल तलतिर। अनि यो कति सेकेन्डको लागि, सपोज 3 सेकेन्डको 3 सेकेन्ड पछि मेरो यो बल यहीँ आइपुग्यो मेरो। एट 3 सेकेन्ड मेरो बल ठ्याक्कै यहाँ आइपुगेको छ भने यति डिस्टेन्स मेरो कति हो भनेर फाइन्ड गर्नु भनेको छ हो। From the top of building drops, how far does ball fall in 3 second. त्यसै मेरो यहाँ आयो भने कति तल झऱ्यो भनेर फाइन्ड गर्नु छ भने यसमा पनि मलाई डिस्टेन्स नै फाइन्ड गर्नु छ। डिस्टेन्स फाइन्ड गर्नु पऱ्यो भने म यो फर्मुला लाउँछु, S equal to UT plus half GT square. यहाँ हाम्रो स्टेसन हामी जी राख्ने हो जहिले पनि। जी भनेको मैले 9.8 meter per second square राख्छु म हो। अब तपाईँले ठ्याक्कै डिस्टेन्स फाइन्ड गरेर भन्नु त मलाई कति हुन्छ?
सर 45 मिटर।
45 होइन, 45 तपाईँले 22 को मैले भनेको छु,
हजुर सर, 22कै 45 मिटर।
45 हुन्छ।
44.1 आएको छ सर, त्यो नियरली क्लोजेस्ट भयो 45सँग अनि भन्नु।
एकचोटि फेरि एकचोटि हेर्नु त तपाईँले क्यालकुलेसन।
अनि सर इनिसियल भेलोसिटी 0 नै राख्छु नि।
होइन, इनिसियल भेलोसिटी हाम्रो यहाँ 4 नै राख्नु पऱ्यो तपाईँले। हो, यहीँ त कन्फ्युजन नि, यहाँ हामीलाई के भन्छ, होइन from the top of the building ball drops with the velocity. के भने यहाँ बल के भन्छ, ड्रप भइरहेछ कति भेलोसिटीले, 4 मिटर पर सेकेन्डले। मिन्स यहाँ हामीले जस्ट बललाई छोडेको छैनौँ, हामीले के न के भन्छ 4 मिटर पर सेकेन्डको भेलोसिटी दिएर हामीले बललाई ड्रप गरिरहेको छौँ यहाँ, त्यो भनेछ। भने हाम्रो initial velocity u equal to 3 हुन्छ। यसको मतलब हाम्रो के हुन्छ, sorry u equal to 4 दिएको छ means 4 into 3 t equal हाम्रो 3 सेकेन्ड छ, 1/2 into 9.8 into मेरो 3 को स्क्वायर। अब यसलाई क्यालकुलेसन गर्नु त
सर टोटल हुन्छ 56.1।
हो, हाम्रो के हुन्छ यो 56.1 मिटर हुन्छ। मिन्स हाम्रो एन्सर is be हुन्छ जहिले पनि। यहाँ चाहिँ तपाईँले के चाहिँ मिस्टेक गर्नुभयो कि यहाँ होइन त हेर्नु यहाँ the ball drops with the velocity of 4 meter per second भनेको छ भने हामी you equal to 4 भयो हाम्रो। यहाँ मैले you equal to 4 लेखेको छु, u equals to 4 meter per second हुन्छ हाम्रो यो जहिले पनि हो। तर यदि भने त from the top of the building the ball is dropped, how far the ball is drop मात्रै भनिदियो, then how far does the ball fall in 3 second भन्यो भने हो त्यो केसमा किन हामीले बललाई ड्रप मात्रै गऱ्यौँ, ड्रप गऱ्यौँ यसको मतलब हामीले त्यहाँ माथि गएर ठ्याक्कै यहाँ माथि ल्याएर मैले ठ्याक्कै यहाँ चाहिँ बल ल्याएर छोडिदिएँ, मिन्स मैले इनिसियल भेलोसिटी अब यो केसमा मेरो you equals to 0 हुन्थ्यो मेरो हो। तब मैले यहाँ चाहिँ 0 राखेर अनि म चाहिँ फाइन्ड गर्थेँ, त्यसपछि मेरो एन्सर 45 आउँथ्यो हो। किन यहाँ you equal to 0 गर्थेँ, 1/2 GT square गर्दाखेरि मेरो 9.8 into 3 square गर्दाखेरि मेरो 45 आउँछ। मिन्स यहाँ 45.1 या 44 पोइन्ट जति हुन्छ त्यति आउँथ्यो मेरो एक्ज्याक्टली। तर यहाँ हामीलाई के भन्छ, यहाँ ड्रप्स विथ the velocity, हेर्नु यहाँ स्टेटमेन्ट पढ्ने एकचोटि ठ्याक्कै इङ्ग्लिस यो कतिले with the velocity 4 meter, means मैले 4 मिटरले मैले त्यसलाई छोडिरहेको छु, 4 meter per second velocity provide गरेर मैले छोडिरहेको छु त्यो बललाई। केसेस यहाँ फरक छ, बुझ्नुभयो हो। त्यही भएर हेर्नुभयो तपाईँले के सुरुमा निकाल्नुभयो त्यसको पनि एन्सर 45 नै आयो, अनि तपाईँलाई चाहिँ यही 45 एन्सर आयो, तपाईँले डी चाहिँ टिक लाउनुहुन्थ्यो, ठिक हुन्थ्यो। तपाईँलाई लाग्छ ठिक थियो, तर अन्त्यमा गएर रङ भइरहन्थ्यो हामीलाई, बुझ्नुभयो? त्यही भएर कन्सेप्ट बुझ्नुभएको भएन
हजुर सर।
हो। अलिकति ठ्याक्कै इङ्ग्लिसलाई चाहिँ यो चाहिँ जुन ल्याङ्ग्वेजलाई नि ठ्याक्कै ध्यान दिएर पढ्नु है, ल्याङ्ग्वेजमै चाहिँ त्यो सब कुरा हुन्छ। तपाईँलाई एउटा प्रिपोजिसन माथि तल गरिदियो भने इनको ठाउँमा बाई, बाईको ठाउँमा टु गरिदियो भने नि तपाईँको अप्सन चेन्ज भइहाल्छ तपाईँलाई प्रिपोजिसनको कारणले गर्दाखेरि नै। फिजिक्समा तपाईँको प्रिपोजिसनको कारणले तपाईँको 10वटा क्वेसन बन्छ, एउटै क्वेसनलाई 10वटी घुमाएर दिन सकिन्छ, बुझ्नुभयो? त्यही भएर भनेको त्यो राम्ररी पढ्नु। अब 26 नम्बर हेरौँ हामी के भन्दैछ यहाँ। A car goes from A to B at a speed of 40 kilometer per hour and returns at a speed of 60 kilometer per hour, the average speed हो। 23 को मैले तपाईँलाई एउटा फर्मुला दिएको थिएँ कि एदेखि बीमा मेरो सपोज यो ए पोइन्टदेखि बी पोइन्टमा गइरहेछ, ए पोइन्टदेखि बी पोइन्टमा गइरहेछ, मेरो कतिले गइरहेछ यहाँ 40 किलोमिटर पर आवरले गइरहेछ। अनि रिटर्न्स फेरि यो बीदेखि एमा मेरो रिटर्न कतिमा भइरहेछ मेरो 60 किलोमिटर पर आवरमा रिटर्न भइरहेछ मेरो हो। तब हाम्रो के छ एभरेज भेलोसिटी के छ? तब मैले एभरेज भेलोसिटी भी एभिजीको फर्मुला मैले के दिएको थिएँ V1 into V2, के थियो हामीसँग फर्मुला सम्झिनु भएको छ कि बिर्सिनु भयो तपाईँहरूले? 2 V1 into V2 by V1 plus V2 हो।
अनि V1 plus V2।
यो फर्मुला ठ्याक्कै यहाँ लाउनु अनि एन्सर भन्नु त, क्यालकुलेसन गर्नु छिटो।
Sir, 48 kilometer per hour.
40।
48 kilometer per hour. हस् ल, एन्सर हाम्रो एकदम ठिक छ। यो पनि बुझ्नुभयो। यो फर्मुला तपाईँको यो फर्मुला ठ्याक्कै तपाईँ लर्नै गर्नु होला है। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ लर्न गर्नको लागि नै हो। हुन्छ। A jeep start from the state of rest achieve velocity 60 meter per second in 5 minute, then the acceleration of jeep is कति? यहाँ के भनेको छ हेर्नु, यहाँ पनि त्यही कुरा छ। यहाँ तपाईँलाई मैले के भन्छ यो हाम्रो कति नम्बर क्वेसनको एन्सर हो 23 हो। अब हामी यो 24 नम्बर गर्दैछौँ। 24 को एन्सर गर्दाखेरि हामीले यहाँ के भन्छ हामीलाई a jeep start from the rest, state of rest भनेको के हाम्रो you equals to 0 भयो। Achieve a velocity of 60 meter per second, sorry 600 meter per second, means मेरो final velocity equal to 600 meter per second भयो। इन कति टाइम मलाई कति दियो time 5 meter 5 minute, 5 minute भनेको 5 into 60 second भयो, 5 into 60 second भयो मेरो।
300 second.
And then the acceleration equal to what, then a equals to what, then we have formula v equal to u plus at भयो। मलाई v मेरो कति छ 600 छ, u मेरो 0 भयो, प्लस a भनेको मेरो एक्सेलरेसन मलाई फाइन्ड गर्नु छ। एट टाइम मेरो कति छ 5 into 60, त्यसको मतलब a equals to 600 by 300 कति भयो मेरो
300। 2 meter per second square.
2 meter per second square भयो मेरो, 2 meter per second square भयो मेरो answer, means our answer is D. बुझ्नुभयो हो? हाम्रो मोसनको लगभग यति किसिमको न्युमेरिकलहरू छ। अब तपाईँहरूले न्युमेरिकल गर्ने कन्सेप्ट पनि बुझ्नु होला कसरी गरिरहेको छ भनेर। हामीले यहाँ चाहिँ के पनि नयाँ कुरा बनेको छैन, त्यही इक्वेसन र मोसनलाई मात्रै युज गरेर सबैले फाइन्ड गर्नुपर्ने छ। खालि तपाईँलाई इङ्ग्लिसहरू अलिक मजाले बुझ्नुपर्ने भएको छ हो। हस् ल, यति नै छ हाम्रो चाहिँ कुराहरू।